जो लाखौँ जनताको रकम सहकारीमा हिनामिना भएको छ, बच्चा चाहिँ तपाईँ अपचलन भएको छ, हैन, ठगी भएको छ र त्यसकारण त्यो ठगी भएको यसमा संलग्न नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री नै त्यसमा संलग्न भएको कुरा हामीले नेपाली कांग्रेसले पहिले उठाइरहेछ र आज हामीले त्यो पहिला भएका पूर्वज जुन निर्णयहरू छन् त्यो निर्णयमा हामी चाहिँ दृढ रहँदै र चाहिँ पुनः चाहिँ यो छानबिन समिति गठन नगरेसम्मका लागि कुनै पनि संसदीय कारवाहीहरू अगाडि नबढाउने भन्ने कुरा चाहिँ एउटा हामीले त्यो निर्णय गरेका छौँ। र चाहिँ दोस्रो निर्णय पहिलेदेखि नै चाहिँ रवि लामिछानेजीले मैले चाहिँ हाउसमा बोल्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भनिराख्नु भएको थियो र यसमा नेपाली कांग्रेसले चाहिँ बोल्न नदिने भनेर चाहिँ भनेको थिएन। तर हाम्रो एउटा मात्रै कुरा के थियो भने पहिला छानबिन समिति गठन गर्नुहोस् र बोल्नुहोस् भनेर भनेका थियौँ। त्यसैले हामीले योभन्दा पहिलेकै बैठकले, योभन्दा पहिलेकै संसदीय दलको बैठकले रवि लामिछानेजीलाई बोल्न दिने भनेर निर्णय गरिसकेका थियौँ। तर सहमति हाम्रो के थियो त भन्दा हिजो पहिला चाहिँ कांग्रेसले बोल्ने र त्यसो उहाँलाई बोल्न दिने वा उहाँलाई बोल्न दिने त्यसपछि कांग्रेसले बोल्ने भन्ने कुरा थियो। त्यसको सहमति विपरीत हिजो सभामुखले रवि लामिछानेलाई बोल्न दिनुभयो र त्यसपछि हामीलाई बोल्न दिनुभएन। तर चाहिँ रवि लामिछाने नेपाल सरकारको जिम्मेवार मन्त्री, त्यो पनि गृह मन्त्रालयको चाहिँ जिम्मेवार लिएको, समग्र चाहिँ रुकुमको के अरे यो देशको चाहिँ शान्ति सुरक्षाको जिम्मा लिएको एउटा जिम्मेवार सरकारको मन्त्रीले जुन खालको चाहिँ अभिव्यक्त चाहिँ त्यहाँ गर्नुभयो रोस्टरमा गएर, संसदीय चाहिँ तब चाहिँ मर्यादा विपरीत उहाँका अभिव्यक्तिहरू, उहाँका भाषा, उहाँका शब्दहरू जुन तरिकाले उहाँ प्रस्तुत हुनुभयो, यसमा आज नेपाली कांग्रेसले चाहिँ उहाँको त्यो अभिव्यक्तिप्रति, त्यो उहाँको प्रस्तुतिप्रति चाहिँ एउटा गम्भीर आपत्ति प्रकट गरेको छ। हामीले घोर चाहिँ भर्सना गरेका छौँ र त्यसपछि उहाँले चाहिँ अमुक कुराहरू चाहिँ उहाँले गरेर विभिन्न चाहिँ व्यक्तिहरूलाई, नेपाली कांग्रेसका नेताहरूलाई, सांसदहरूलाई विभिन्न ढङ्गले चाहिँ व्यक्तिगत व्यक्तिगत ढङ्गले चाहिँ उहाँले जसरी एउटा चाहिँ तब चाहिँ आरोपहरू चाहिँ तब झुट्टा कपोकल्पित कुराहरू चाहिँ उहाँले चाहिँ आरोप लगाउनु भएको छ। यसको निम्ति हामीले चाहिँ तपाईँले आरोप चाहिँ प्रमाणित गरेर चाहिँ देखाउनुहोस्, यसको निम्ति तपाईँ नेपाली कांग्रेस चाहिँ तयार छ, तर हामी चाहिँ तपाईँ चाहिँ यसको बहानामा तपाईँ चाहिँ यो प्रक्रियाबाट भाग्न पाउनुहुन्न भन्ने ढङ्गले हामीले चाहिँ तीनवटा निर्णय चाहिँ गरेका छौँ।